हुन्छौँ हामीले होइन। गएर तिमीहरूको पैसा चाहियो भनेदेखि साथ सपोर्ट हामीबाट, हाम्रो सोसियल मिडियाको थ्रुबाट हामीले दिनलाई हामी सक्छौँ होइन। अब हामीले दिन सक्ने चिजहरू हामी गर्छौँ होइन। आफ्नो पैसाको लागि आफै लड्नुपर्छ भाइ बहिनीहरू सबैजना होइन। भविष्य बिगारेर यहाँ बिचरा मान्छेको घर लिलामी हुन लागेको छ, बिचरा कसैको घर बिग्रिएको छ होला, यहाँ भनेका छैनन्, कतिपयको बुढीले गरेर बुढाले गरेर घर बिग्रियो होला पैसाको कारणले गर्दाखेरि होइन। यो कुराहरूलाई छोडिदिनुहोस्, यताउता राखिदिनुहोस् होइन। तपाईँहरू गएर पुलिस प्रशासनको लागि तपाईँहरू एकजुट हुनुहोस् होइन। र के अरे फलानु र तिलानु, फलानुको मान्छे खाएको पैसा तिलानुले खाएको भन्ने होइन, यहाँ जानुकाले पनि खाएको हो, अर्को निहारिकाले पनि खाएको हो, अर्को निहारिकाको बुढाले पनि खाएको, निहारिकाको भाइले पनि खाएको, सबैले खाएका हुन्। त्यो भएको भएर तपाईँहरू सबैजना जानुहोस्, साथ दिनुहोस्। यो मेरो मान्छे त्यो मान्छे नभन्नुहोस्। अलिअलि बोल्ने मान्छेलाई यिनीहरूले पैसा दिएर मुख बन्द गर्छन्, त्यो मुख बन्द नहुनुहोस्, खोल्नुहोस्। तपाईँको यस्तो पैसा अरूको पनि पैसा हो, साथ दिन नछोड्नुहोस् तपाईँहरूले, त्यति हो।
अब यो पीडितहरू सबलाई फोन गरेर कन्ट्याक्ट गरेर
सो अघि अर्जुन अङ्कलले भन्नुभयो नि, अर्जुन अङ्कल एउटा मेरो कुरा सुन्नु है, अघि हजुरले भन्नुभयो नि अरू पैसाहरू चाहिँ नेपालमा हालेको पैसाहरू नेपालमै छ भन्नुहुन्छ भने कसको एकाउन्टमा छ त तपाईँले पनि बोलिदिनु पर्यो नि। हाम्रो त अब नेपालमा हालेको पैसा पनि यत्रो टाइम भयो रिफन्ड आउँदैन नि त।
म बोलिहाल्छु नि बहिनी, आऊ न सम्पर्कमा। मेरो नम्बर छैन तिमीसँग, कल गर त अङ्कललाई अहिले पुगेर।
म त भोलि आउँछु त अङ्कल, म वैदेशिकमा आउँछु, म वैदेशिकमा आउँछु अङ्कल।
ल आऊ न 11 बजे ठ्याक्क त्यहाँ भेट मलाई। ल 11 बजे आऊ ल, म
हुन्छ।
आएर सपोर्ट गरेर तिमीहरूको पैसा
आउँछु।
अब यो मेन यस्तो भयो कि मेन अब हामी यो टिकटक, यो मेन टिकटकमा भुकेर यो न्युज 24मा भुकेर हुँदै हुँदैन क्या।
तिमीहरूको
जति यो जसको एकाउन्टमा गएको छ नि उहाँहरू जबसम्म भेला हुनुहुन्न तबसम्म यो हाम्रो कसैको पनि केस मिल्दैन के। एकअर्कालाई ब्लेम गर्नुहुन्छ अनि आफै सिम्पैथी गेन गर्नुहुन्छ, त्यही भएको हो के यहाँ, अरू केही पनि होइन। सबै एकजुट हुनु पर्यो नि, खाएको मान्छेहरू त एकजुट हुनु पर्यो नि। मर्नु र मार्नु गराएर हुन्छ त सबैलाई।
सुन न बहिनी, सुन न, मैले मालीगाउँ चौकी लिएर गएको हो कि
यहाँ त मर्नु न मार्नु मात्रै मिलेर यिनीहरूले सबैजनालाई एक ठाउँमा बोलाएर यी दलेहरूले सबैलाई बोलाएर चाहिँ मारिदिएर चाहिँ ए सक्यो समय समय पैसा सबै फिर्ता दियौँ भन्न बेला आउँदैन यिनीहरू, यी मार्गीहरूले।
रमेश भाइ, मैले सबैलाई रमेश भाइ सबै मैले मालीगाउँ चौकीमा लिएर गएको हो नि त सबैजनालाई। तर त्यहाँ पीडितहरूलाई यिनीहरूले मेरै विरुद्धमा खनाएर अनि पुलिसले यिनीहरूको सपोर्ट गरेपछि मैले त्यहाँ बवाल गरेर हिँडेको हो कि मालीगाउँ चौकीमा। त्यहाँ के भन्छ मालीगाउँ चौकीमा के भन्दा त के अरे सर मैले 2 करोड खाएको हो सर, मैले 1 करोड 80 लाख हो सर भन्ने, म तिर्छु भन्ने त्यहाँ भन्यो भन्न चाहिँ पुलिसले उनीहरूकै सपोर्ट गर्यो कि।
पुलिसले
अनि मेरो पालो म फेरि हिँडेँ कि।
पुलिसले चाहिँ किन सपोर्ट गरेको?
के थाहा यार, के मिलाएको छ के थाहा, भित्रभित्र सेटिङ छ नि सबै यार।
जनताको रक्षा गर्नलाई तपाईँहरू जागिर खा होइन, जनताकै ट्याक्सबाट तपाईँहरूले पुलिस प्रशासनकै मान्छेहरूले नै हेरिरहेका होलान्, सायद यो लाइभ पुलिसले पनि हेरिरहेका होलान् होइन। म के भन्छु भनेदेखि हामी नेपालीहरूको ट्याक्सबाट तपाईँहरूले, हामीले जति राजस्व तिर्छौँ त्यहाँबाट तपाईँहरूले जागिर खाएर तलब भत्ता हामीले नै दिएर तपाईँहरू हामीले हाम्रै पैसाबाट चाहिँ तपाईँहरूले तलब भत्ता खाएर बस्नु भएको है। अनि जनतालाई नै पेल्ने यसरी दुई चार पैसा लोभ नगर्नु न। भोलिको दिनमा तपाईँको पनि तपाईँ पनि अवकाश पाउनु होला, अवकाश पाएपछि तपाईँको छोरा नाति होलान्, अनि त्यहाँबाट तपाईँको त अहिले सकियो, पछि चाहिँ गएर अनि त्यहाँबाट भोलिको दिनमा तपाईँको छोरा नातिलाई पनि यो पऱ्यो भने के गर्नुहुन्छ? पाप कहीँबाट कराउनु होइन, आफ्नै घरको धुरीबाट कराउँछ है। पाप कहीँबाट आफ्नै घर।
हाम्रो पैसा खाएको छ, उल्टै हामी पीडित छौँ भन्ने हामीलाई अब हाम्रो जसको पैसा खाएको हो उसैलाई धम्काउने, जहाँ गएर गरे नि गर, तैँले मुख छाडिस् तँलाई पनि गरिदिन्छु भन्ने, यो त दादागिरी भयो के, पुरै पैसाको खेलमा दादागिरी देखाउने।
अनि कसले चाहिँ भनेको डिप्रेसनमा गएँ भने चाहिँ कसले चाहिँ भनेको?
ए सबै जसलाई पैसा माया दाइ त्यसैले डिप्रेसनमा गयो भन्ने, डिप्रेसनको औषधि खाएको छ भन्ने, अनि लुक्ने, कहिले कता चितवन, कहिले पोखरा, कहिले काठमाडौँ गर्ने। यो त जबसम्म सबैजना, अब मैले भन्छु जानुका ढुङ्गाना पनि आउनुपर्छ नेपाल होइन। अनि यो जो जसको एकाउन्टमा गएको छ नि यिनीहरू सबै एकमुष्ट भएनन् भने हाम्रो पैसा उठ्थेन के, उठ्थै उठ्थेन। सबै एकमुष्ट हुनु पर्यो नि। अनि फेस टु फेस कसरी बोल्न सक्दो रहेछन्, कसले कति खाएको छ त्यहाँ बल्ल उकाल्छ नि त यो सोसल मिडियामा। अनि फोनको भरमा त ए त यस्तो उस्तो मात्र गर्छ, चरित्र हत्या मात्र गर्छ नि त। फेस टु फेस हुनु पर्यो नि, सक्छ भने फेस टु फेस हुनु पर्यो। जसको पैसा लगेको छ उसको सामु पनि पर्न चाहन्नन् यिनीहरू त, उल्टै मान्छे खटाउँछन् वैदेशिकमा। अनि ए बोल रोक मुद्दा हाल्न नदेल भन्ने खटाउने 4-5 जना, आफू पछाडि बस्ने।
यी मुर्दारहरू त वासिङ मेसिनमा नाइ कपडा हालेको।
अब दाइ अब आयो होइन, अब दुईजनाको त पब्लिकली फोटो आयो होइन, अब अर्को पनि हालिदिनु पर्यो के, अर्को पनि हालिदिनु पर्यो के। अब यसै ऊ उसै ऊ, अब हालिदिनु पर्यो कि थाहा भयो जतिकाको फोटो नहालेसम्म हुँदैन यिनीहरूलाई।
मैले पहिले होइन, मैले यहाँ भनेको छु, हेर दलेहरू तिमीहरूलाई जानुका सबैजनाले चिनिहाल्यौ होइन।
अनि त्यहाँबाट गएर के अरे यो निहारिका भन्ने नेहालाई पनि सबैले चिनिहाल्यौ। बाँकी रहेका तिमीहरू दलेहरूको सबको फोटो हाल्छु मैले। सम्पर्कमा आएर चाँडोभन्दा चाँडो पैसा दिने बाटो गर तिमीहरूले है। होइन भने तिमीहरूको चरित्र हत्या आएर तिमीहरूलाई म डिप्रेसन मात्रै भएको होला, तिमीहरूलाई एन्जाइटी सेन्जाइटी सबै लिएर आउनु बाटो खोज्छु नि फेरि मैले। पैसा तिर तिमीहरूले खाएका हो, रिसोर्ट बेच तिमीहरूले, आफ्नो घर बेच तिमीहरूले। अब त्यो बिआइडीको गाडी किनेको छौ तिमीहरू, त्यो गाडी अब सेकेन्ड ह्यान्डमै भयो नि बेचिहाल। कृपया यो लाइभमा हतपत चढ्नुभन्दा अगाडि विचार गरेर मात्रै चढ्नु होला है। यहाँ म त आशिका देखेँ, आशिका तामाङ हो कि भनेर यसो हेरेको, उहाँ हुनुहुँदो रहेछ होइन। तपाईँहरूलाई मिडिया चाहिन्छ, अब तपाईँ त्योभन्दा बाहिर युट्युबहरू चाहिन्छ भने तिनीहरू पनि म उपलब्ध गराइदिन्छु। राम्रा राम्रा छन् म मेरो सम्पर्कमा है, राम्रै युट्युबे छन्। तपाईँको निष्पक्ष तरिकाले हाल्ने न्युज 24ले हालेको जसरी चाहिँ एउटालाई मात्रै दोषी, तिमी त्यहाँको सिइओ हो क्या र, तिमीले खाएको, तिमीले ठगेको भन्ने तरिकाले होइन। ठग सबै हुन्, मिलेर ठगेका हुन्, हामी यिनीहरूले सबैले मिलेर ठगेका हुन्, पैसा तिर्नै पर्छ तिमीहरूले भन्ने तरिकाले हाल्न लगाइदिन्छु मैले। हिमालयनबाट बजाइदिन्छु नि त म, यिनीहरूले न्युज 24बाट बजाए, म हिमालयनबाट यही न्युजलाई बजाइदिन्छु नि त। हिमालयनमा मैले राम्रो चिनेको छु म होइन, हिमालयन टेलिभिजनबाट म बजाइदिउँला नि त। तिमीहरूका मात्रै टेलिभिजन छन्, तिमीहरूका मात्रै मान्छे छन्, म यताबाट बजाइदिन्छु म। नालायकहरू दुनियाँ यस्तो क्या। मैले गरेर हुने भएदेखि मैले गरेर हुने भएदेखि म दलाल र यो ठग अनि देशका नेता जतिलाई सबै त्रिशुलीमा लगेर एकैचोटि गाडीमा हालेर पल्टाउँथेँ क्या मैले, अनि त्यहाँबाट मात्रै देश बन्थ्यो क्या। साँच्चै भन्यो भनेदेखि तपाईँहरूको यहाँ हाम्रो यो सम्झना भण्डारीजी हजुर पनि पीडित हो, नबोल्ने मान्छे। हालौँ अब अर्को चुनावमा पनि मेरै नेपाली काङ्ग्रेस जिन्दाबाद, मेरै एमाले जिन्दाबाद भन्दै बाइकमा पेट्रोल हालेर दिनभरि दिनभरि तपाईँको तातो घाममा कुदेर चुनावमा प्रचार प्रसार गर्न हिँडौँ। यही हो गठबन्धन, देख्नुभयो? लास्टमा काङ्ग्रेस एमाले जे भने पनि लास्टमा माथि गएर मिलेर छन् कि मिलेर रहेनछन्? काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेछन् होइन? भनेपछि को पङ्गु? तपाईँ हामी पङ्गु, भोट हाल्ने भोटर पङ्गु। हालौँ टक्क लाएर काङ्ग्रेस र एमाले नै भोट हाल्नुहोस्। केपी शर्मा ओली अब उहाँ हाम्रो प्रधानमन्त्रीज्यूको कुरै नगरौँ, शेरबहादुर देउवाको कुरै नगरौँ। अब हाम्रो गगनजीले अब त्यहाँ कता भन्नुहुन्थ्यो, कता 1.5-2 लाखको जागिर पाइन्छ भन्थे, एउटा ल्यापटप चलाएको भर्न पाइन्छ भन्थे, त्यो पाइयो कि पाएन त्यो पनि थाहा छैन मलाई। अब झलनाथ खनालको अब कता हो सर्प बाख्रा पालन भने जस्तै सर्प पालन गर्ने भनेर करोडौँ लिएका थिए, ती कता के गरे होइन नेताहरूका कुरा। अब केपी भएको त कुरै नगरौँ, अब 10,000 करोड रे गिरिबन्धु टी स्टेटै झ्याम हानिदिने बुढा होइन। भनेपछि अब सबै यस्ता यी हामीले विदेशमा बसेर सुनेका कुरा हुन्, न्युजमा आएका कुराहरू हुन्। अनि त्यहाँबाट 31 कति 31.5 अर्ब कि खै कति त उता कता कता राखेका छन् कुन कुन प्रधानमन्त्रीले भन्ने सुनिएको थियो। भोलिपल्ट न्युज आउने बित्तिकै कुदाए कम्बोडियातिर बाठा बाठा मान्छेले, हामी त लाटर छौँ, विदेशतिर आइएछ, गल्ती गरेर सबभन्दा राम्रो त नेपालमै कमाइ हुने, ठग्यो यसो यताउता गर्यो। हावा गफतिर नजानु भाइ, हावा गफ होइन, सबै प्रमाणित कुरा हुन् यिनीहरू, नेपाल सरकारबाटै प्रमाणित कुरा हुन्, हावा गफ होइनन् तिनीहरू, सत्य। नानी छोड्दैन, छोड्न मलाई स्पेस चाहियो कि छोड्न तातो भयो।
इमेजिन।
यहाँ को आयो त गेस्टमा, एकछिन ल, एक सेकेन्ड है। ल कहाँ कहाँ कता कता के के बोल्ने हो बोलौँ है। बोल्नुभन्दा पनि होइन तपाईँहरू पीडित मान्छे, त्योभन्दा पनि तपाईँहरू पीडित त्यहाँ गएर एकजुट हुनु होला तपाईँहरूले।
Hello hello.
10 लाख रुपियाँको नबित्नुहोस्, यहाँ करोडौँको कुरा छ, एकजनाको मात्रै होइन, तपाईँको जस्तो पैसा हो, सबैको पनि, सबैको तपाईँहरूको जस्तै पैसा हो। यहाँ चिन्ने नचिन्ने मान्छेहरू आछन्, के कता केही पनि थाहा छैन है। हेरेर होला तिमीहरूले पनि लाइभ त हेरिरहेको छौ तिमीहरू, नहेरिकन बस्न सकेका छैनौ तिमीहरू। रमेश कतिखेर लाइभमा होला भने तिमीहरू हेरेर बसिरहेको छौ होइन। म एउटा कुरा के भन्छु भनेदेखि तिमीहरूले पैसा चाहिँ दिया हो कि, पैसा चाहिँ सर दिया हो। सङ्गीता खोइ त बोल्दैन त, यिनीहरू पनि बोल्न छोड्यो त, किन नबोल्या? यो फलो बढाउने ठाउँ होइन क्या, एले एलाई बीले बीलाई फलो गरौँ भन्ने ठाउँ होइन क्या, लु त त्यो होइन क्या। प्लिज यो लस्कर लागेर गेस्टमा नआउनु त, म ताने ल, उहाँहरू के को लागि आउनुपर्छ, एक राउन्ड सबैलाई ताने मैले। हे भगवान्, गाली गरे नि गरौँ जे ल ताने मैले, सबै बटङ टङ ताने ल। ल भन्नुहोस् के का लागि तपाईँहरू भन्नु त, बोल्नुहोस्।
हेलो।
हजुर
दाइ,
हजुर।
म पनि जानुकाबाट पीडित हो कि।
ए तिमी पनि हो? जानुकाले कति खाएको तिम्रो?
जानुकाको खातामा 24 लाख गएको हो क्या मेरो।
अनि तिम्रो एभिडेन्स प्रुफहरू सबै छ?
अँ, सबै छ।
अनि त्यो तिमी ग्रुपमा छ कि छैन? नभएदेखि त्यहाँ अनुलाई चिन्छौ होला, अनि आनालाई आना पनि त्यहाँ ग्रुपमा छ कि छैन?
हजुर।
छ ग्रुपमा।
खै मैले त कसैलाई पनि चिन्दिनँ, मलाई अरूले नै दिनुभएको हजुरको यो। मैले अस्ति जानुकाले लाइभमा कुरा गरेको, मलाई ब्लक गरिदियो, त्यही भएर अनि अरू पैसा खाएकै थ्रुबाट।
होइन, उसले भनेको अनुसार चाहिँ 2 महिनाभित्र पैसा तिमीहरूको जानुकाको खातामा गएको पैसा चाहिँ फिर्ता हुने कुरा छ होइन? अनि र बाँकी रहेको कुरा तपाईँहरूको पैसा अब एकजनालाई मात्रै गएको रहेछ, पैसा धेरै मान्छेलाई गएको रहेछ होइन, धेरैजनालाई पैसा गएको रहेछ, धेरैजनालाई पैसा गएको भएर चाहिँ ए गरिमा के को लागि मान्छे चाहिँ फेरि नबोलिकन अरे सबै धेरैजनालाई गएको रहेछ, उसले अरूलाई अरूको खातामा गएको लागि पनि पैसा उठाउनको लागि चाहिँ सहयोग गर्छु भनेको छ उसले है।
हजुर। त्यस्तो गरिदियो भने त उसले एक वर्ष प्लस भइसक्यो, किन यसरी झुलायो कि हामीलाई? हाम्रो त घरबारी सबै लिलामै हुन लागिसक्यो, अब त घरबाट निस्केन मात्रै हुन मात्रै बाँकी हो।
त्यही त हेल्प गर्छु भनेर कति टाइम भयो सोध्नु न, कति वर्ष भयो अहिले हेल्प गर्छु भनेर, अहिले झुलाको यत्रो 1.5 वर्ष भयो।
म जानुकाको लयर होइन के, म जानुकाको लयर होइन, यो बहिनीहरूलाई नि खोज्दै आएको होइन, म जानुकालाई नि खोज्दै गएको होइन। म यही ग्रुपकै कोही मान्छे मलाई खोज्दै आएर कुनै मान्छेले लन्दै हामी यस्तो भयो भनेपछि सबै कुरा सुने, कुरा बुझेँ मैले मेरो नि कामको व्यस्तताले गर्दाखेरि म नेपालमा छुइनँ, नेपालभन्दा बाहिर छु, कामको व्यस्तताले गर्दाखेरि भ्याइनँ मैले, पछि कुरा गरेँ, कुरा गरेपछि सबै यस्तो भनेपछि ग्रुप भयो, ग्रुप हुँदै लाइभमा आइयो, त्यहाँभन्दा हुँदै आएर जानुका आएर बोल्यो, न्याहारीका ठग न्याय भन्ने पनि आएर बोलिन् होइन हिजो। अब आज त यिनीहरू फेक अकाउन्टबाट हेरेर बसेका छन्, रियल अकाउन्टबाट हेरेको छैनन् यिनीहरूले होइन, यिनीहरू रियल अकाउन्टबाट आएर बोल्न सक्दैन अब होइन। यस्तो हुँदै गएको जाँदै गर्दा चाहिँ अब अहिले आएर जानुकाले आफ्नो खातामा सबैले तिमीहरूको खातामा जति जति पैसा आएको छ सबैले पैसा दियो भनेदेखि पुलिस पनि भएन, प्रशासन पनि भएन, पुलिसलाई धोका पनि भएन, केही गर्नु पनि परेन, तिमीहरूले पैसा दियौ सिद्धिहाल्यो, लेखा हो पैसा दियौ सिद्धिहाल्यो, यसमा दुई मात्रै छैन नि।
दाइ दाइ दाइ, हजुरलाई म एउटा कुरा सोध्छु कि होइन, के अरे हामीले पैसा दियौँ अनि 35 लाख त उनीहरूले नै खाएको छन् होइन, यो कतिजनाको ग्याङ छ उनीहरूसँगै छ 35 लाख बुझाएको हामीले। अनि अझै पनि एक हप्तामा कस निकालेर तिमीहरूलाई पठाउँछौँ भनेरै लागिरहेका छन्, के गर्छन् होला त? हामीले पैसा फिर्तै माग्दा ठिक होला कि त त्यो पैसा के गर्ने होला दाइ?
अझै पनि विदेश लान्छु भनिरहेछन्,
अँ, अझै पनि
यो कुरा कसले भनेको?
यो कुरा मेरो हस्बेन्डले गर्नुभयो गर्न त होइन, तर मैले नाम लिँदाखेरि फेरि हाम्रो नराम्रो हुन्छ कि जस्तो लाग्छ कि।
हस्बेन्डले कोसँग, तिम्रो हस्बेन्डले चाहिँ कसले भनेको? तिमीहरूको घर बिग्रिसक्यो, बुढोले बुढी छोड्ने बेला भइसक्यो, बुढीले बुढो छोड्ने बेला भइसक्यो, अब साउले आएर घर तान्ने बेला भइसक्यो, र पनि तिमीहरू अझै डराउँछौ। तिमीहरू को न्याहारीका हो कि जानुका हो कि को भन,
जानुका त अझै उहीँ बसेर इन्टरभ्यू लिइरहेछ होइन।
भन न, किन डराउँछौ? को अझै पनि विदेश 15 दिनभित्र विदेश लान्छु भन्ने को भन त?
त्यही त, एक हप्ताभित्रमा कस निकाल्छु भनेर भनिरहेको छ, के होला त हाम्रो अब यो पैसा?
अब फेरि आफू यो कस सस भनेको बुझ्दिनँ होइन, अझै एक हप्ता पछाडि पुऱ्याउने, अनि त्यहाँबाट फेरि अर्को एक महिना लाने, फेक पेपर निकाल्ने, झुलाउने, यो यिनीहरूको नियत, यो यिनीहरूको अर्थ केही पनि होइन। जानुका हो, जानुकाले भनेको हो।
जानुकाले भनेको होइन, जानुका त अहिले कन्ट्याक्टमै छैन हाम्रो।
ए अब जानुका यहाँ लाइभमै कन्ट्याक्टमा आएको थियो। ला पानी पनि पुग्थ्यो।
ऊ अगाडि हामीसँग त बोल्दैन के, यस्तै नाटक देखाउनु मात्रै हो यो लाइभमा जोइन हुने।
ए लक्ष्मी छेत्री भनेको कुरा चाहिँ के भनेदेखि होइन, एउटा चिटिक्क परेको केटी खोज्यो, बिहा गर्नु पर्ला, बुढी छैन होइन, टाइम पनि स्पेन्ड गर्न पाएको छैन। म पनि अब यहाँ कतिले भन्छन् कामको जति सबै यहाँ आएर उतार्छ भनेको छन् होइन। म तिमीलाई बोलेको मन पर्दैन, फ्ल्याट ब्लक भन्ने अप्सन छ, मलाई फ्ल्याट ब्लक हानेर जाऊ लक्ष्मी है। मैले नामै लिएँ लक्ष्मी छेत्री भनेर होइन, चाहे म त्यहाँभन्दा बढी बोल्दिनँ म ल है। तपाईँ सर्लक्क छोडिदिनुहोस् अथवा मलाई ब्लक गरिदिनुहोस्, बाहिर निक्लेर जानुहोस्। तपाईँलाई मैले मेरो लाइभमा आउनु भनेको होइन, मैले तपाईँ आफै आउनुभएको, तपाईँ आफैले मेसेज स्टार्ट गर्नुभएको लेख्नको लागि, मैले गरेको होइन। मैले तपाईँको नाम लिएर पनि बोलेको पनि थिएन। तपाईँको त्यो मेसेज, मिठो मेसेज देखेर चाहिँ मैले तपाईँको नाम लेखेको है, अन्यथा नसोच्नु होला है, नराम्रो नसोच्नु होला। तपाईँको पनि घर परिवारमा चाहिँ लाखौँ पैसा, करोडौँ पैसा खाएर भागेर घरबारी घर लिलाम हुन लागेको कन्डिसन भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? यस्तै भन्नुहुन्थ्यो? दिमाग यही हो तपाईँहरूको? मैले मेरो व्यक्तिगत फाइदाको लागि बोलेको होइन, मैले मेरो व्यक्तिगत होइन। मलाई चाहिँ कसैले चाहिँ पैसा दिएर म बोलेको मान्छे पनि होइन, म कसैको न्यायाधीश पनि होइन, म वकिल पनि होइन, म न्यायालय पनि होइन। म समाजमा आएका कुराहरू ठगिएर, धेरै कुराहरू ठगिएर आएका कुराहरूलाई बाहिर आएर बाहिर न्युजमा आइसकेपछि हामीले निकालेको, मैले निकालेको कुरा हो। मैले यो न्युजमा आइसक्यो, न्युज 24बाट आएपछि मलाई कुनै चेलीबेटीहरूले मलाई यहाँ सम्पर्कमा लिएर आएर मलाई कुनै चेलीबेटीहरूले कुरा गरेपछि सबै कुरा बुझेर मैले बाहिर निकालेको कुराहरू हो है। प्लिज है, नराम्रो नसोच्नु होला। तपाईँको नि बुढो होला, भोलिको दिनमा बिहे गर्नु भएको छैन भनेदेखि, तपाईँको नि दाजुभाइ होला विदेश जानुपर्ने होला, अलिअलि पढेका छन् भनेदेखि, बाहिर आउन सक्ने कन्डिसन छ भनेदेखि, लेखपढ गरेका छन् भनेदेखि, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युकेतिर जाने मान्छे छन् भनेदेखि, त्यो लेभलका मान्छे छन् भनेदेखि भोलिको दिनमा तपाईँको घर परिवार पनि ठगी भएपछि अनि थाहा पाउनुहुन्छ। रमेशले एउटा रमेश भन्ने टिकटकमा भुकेर बस्थ्यो, तपाईँले मलाई भुकेर बस्ने भन्नुहुन्छ, कुकुर भन्नुहुन्छ होइन। सबै ठिकै छ नानी। अनि त्यतिखेर थाहा पाउँछ, अनि त्यतिखेर थाहा पाउँछ तिमीहरूले। एकजना हो, दुईजना हो, 40-50 जनाको चाहिँ 40-50 लाखको दरले कति हिसाब हुन्छ? हिसाब गर त एकचोटि, राम्रोसँग हिसाब गर्न आउँछ कि आउँदैन? लाखमा कतिवटा जिरो हुन्छ त्यो पहिला विचार गर, अनि त्यहाँबाट हेर है। नराम्रो कुरा मैले बोलेको छैन, लायकहरू आएर प्याच्च बोलेको छौँ है। त्यस्तो कसैलाई पनि नपरोस्, भोलि तिम्रो घरमा पनि नपरोस्। यहाँ आऊ। ए बहिनी, तिमीले के भने अरे घरबारी, के अरे घरबारी लिलाम हुन लाग्यो के भने अघि तिमीले?
मलाई भन्नुभयो
अँ अघि तिम्रो घरबारी लिलाम होला भने के भने तिमीले?
हो, 35 लाखको हामीले 100 कडा 3मा ब्याजै तिरिराखेको छौँ कि 3 लाखभन्दा पनि माथि पर्छ मन्थली नै।
महिना कति पर्छ ब्याज?
3 लाखभन्दा माथि नै पर्छ कि, कसैसँग 3 कसैसँग 4, दसैँमै उडाइसक्छु भनेर भनेको थियो हामीलाई त। अनि त्यही अनुसार पैसा छिटो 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 भनेर भन्यो। उनीहरूले भन्ने बेलामा चाहिँ पैसा चाहिँ एकदम छिटो दिनु पनि, अनि काम गर्ने भने चाहिँ 2 दिन पर्ख्नु 5 दिन पर्ख्नु भन्दै भन्दै 1 वर्ष पनि बढी भइसक्यो कि।
ब्याज नै 3 लाख, 35 लाखको ब्याज कति हुन्छ? 3 रुपियाँ ब्याज हेर्दा कति 3 रुपियाँ ब्याज हो बहिनी?
3मा छ, कसैको 4मा पनि छ।
मिटर ब्याज नै रहेछ, मिटर ब्याज नै होला, मिटर ब्याजै होला नि त्यत्रो पैसा भनेको यार।
मिटरै हो।
अब यस्तो कुराहरू गर्दाखेरि तपाईँहरू ए आएर दाँत देखाउने होइन, आएर मन परेको कतिमा यो मान्छे बोल्छ, मैले बोलेको कुराहरू गएर हेर्नु होला, भिडियो पनि हालेको हुन्छु मैले होइन, लाइभमा मात्रै आएर म पक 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 गर्ने मान्छे होइन म है। ल म त मलाई फोन गर, मेरो नम्बर थाहा छ कि छ होला तँसँग, मलाई गर्नु।
हजुर चाहिँ कुन कन्ट्रीमा हुनुहुन्छ दाजु?
म यता अस्ट्रेलिया थिएँ नानी, त्यही त रात परिसक्यो मेरो त यहाँ अहिले रातिको कति बज्यो?